प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम क्षेत्रको विकास जस्तो महत्त्वपूर्ण कार्यक्रममा सबै तह तथा क्षेत्रबाट सहभागी हुनुभएका यहाँहरूमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यहाँहरूको अभियानमा सफलताको समेत शुभकामना व्यक्त गर्दछु। यस अभियानमा मेरो सहयोग सदैव रहने कुरा म तपाईँहरूलाई विश्वास दिन चाहन्छु। यस आइल्याब कार्यक्रममा नेपालको टिभीईटी क्षेत्रको सुधारमा महत्त्वपूर्ण रहेको ठानेको छु। टिभीईटी क्षेत्रको विकासमा नेपालको करिब 80 वर्षको इतिहास भए पनि देशको हालैको आवश्यकता अनुसार यस क्षेत्रलाई पूर्ण रूपमा परिपक्व गर्ने काम अझै धेरै बाँकी रहेको छ। विश्वभरि हाल धेरै देशहरूले आफ्नो देशमा निरन्तर र दिगो रोजगारी वृद्धिका लागि टिभीईटी सुधारमा काम गरिरहेका छन्। यस सन्दर्भमा नेपालसँग युवा जनसङ्ख्यामा टिभीईटी र सिप विकासका अवसरहरू उपलब्ध गराउने व्यापक दृष्टिकोण छ, जसका लागि हामी टिभीईटी र देशमा रोजगारीका अवसरहरूबीच प्रत्यक्ष सम्बन्ध स्थापना गर्ने ठोस योजनाका साथ अगाडि बढ्न आवश्यक छ। नेपालको संविधानले रोजगारीको अवसरलाई सबैको आधारभूत अधिकारको रूपमा लिएको छ। यसबाहेक सक्षम मानव संसाधन मार्फत आर्थिक समृद्धि हासिल गर्नका लागि नेपालसँग स्पष्ट दृष्टिकोण छ। यसै दृष्टिकोण अन्तर्गत टिभीईटी क्षेत्रलाई राज्यले देशको सामाजिक तथा आर्थिक विकासको महत्त्वपूर्ण माध्यमको रूपमा लिएको छ। यिनै कुराहरूलाई ध्यानमा राख्दै नेपालमा टिभीईटी क्षेत्रको सुधारका लागि तीनै तहका सरकारहरूलाई उनीहरूको भूमिका कार्यान्वयन गर्न सक्षम बनाउनको लागि हामी अहिले विभिन्न कार्यक्रमहरू साथ अगाडि बढिरहेका छौँ। साथै हाल नीतिगत तथा कानुनी पक्षहरूमा पनि समयानुकूल सुधारको प्रयासमा छौँ। यद्यपि परिवर्तन प्रक्रिया सजिलो छैन, तर परिवर्तन अपरिहार्य छ। शिक्षाविद, विशेषज्ञ, व्यवसायी, विकास साझेदार र निजी क्षेत्रको सहयोगमा टिभीईटी सुधार प्रक्रियामा देशमा स्पष्ट प्रगति गर्न सकेको कुराले हामीलाई गौरवान्वित बनाएको छ। हामी दिनमा पनि यस्तो सहकार्य जारी राख्नका लागि, आगामी दिनमा पनि यस्तो सहकार्य जारी राख्नको लागि लागू गर्ने नीतिगत कुराहरूमा सरकारको तर्फबाट सहयोग गर्नुपर्ने धेरै कुराहरू छन्। हामी सबैले त्यो अपेक्षा राख्नु स्वाभाविक भएको छ। आइल्याब कार्यक्रम अन्तर्गत दीक्षित हुनुभएका करिब 150 जना देशका विभिन्न क्षेत्रमा तपाईँहरूको सिकाइ र अनुभवहरू महत्त्वपूर्ण हुनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। देशमा टिभीईटी र सिप विकास कार्यक्रममा आगामी दिनहरूमा हुने सुधारमा तपाईँहरूको रोल मोडल हुनेछ भन्ने मैले ठानेको छु। तपाईँहरूको अनुभवले नेपालमा चलिरहेको टिभीईटी सुधारमा मूल्य थप्नेछ भन्ने कुरामा म जोड दिन चाहन्छु। व्यक्तिगत रूपमा म प्रमाणहरूमा विश्वास गर्दछु, जुन सामान्यतया अनुसन्धानका माध्यमबाट पाइन्छ। यद्यपि प्राय तथ्य र तथ्याङ्कहरूलाई निरन्तर छलफलका अवसरमा तयार गरिने कार्यक्रम र योजनाहरू नै हाम्रा विकासका बलिया आधार हुन् भन्ने कुरा तपाईँहरूले यस कार्यक्रममा पक्कै पनि सिक्नुभयो होला। तपाईँहरूका अनुभवहरू र अनुसन्धानका आधारहरू नै प्रमाणित हुन्छन्। यी आधारहरूमा गरिएका कार्यक्रमहरू नै सफल र दिगो हुन्छन्। यिनै कार्यक्रमहरूले नै आवश्यकता अनुसार तथा ठाउँ अनुसार सुधार गर्दै अन्यत्र पनि कार्यक्रम गर्न सकिने हुन्छन्। यसैसँग म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु र देशव्यापी रूपमा टिभीईटीको महत्त्व बढाउन फलदायी अन्तर्दृष्टि, छलफल र तपाईँहरूको आफ्नो क्षितिजको विस्तारको लागि समेत शुभकामना दिन चाहन्छु। हाम्रो देशको सामाजिक आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण युवाहरूको सिप विकास जस्तो गरिमामय कार्यक्रममा जुट्नुभएको तपाईँहरू सबैलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अन्तमा स्विजरल्यान्ड सरकारको विभिन्न कार्यक्रमको सहयोग साथसाथै काठमाडौँ विश्वविद्यालयको स्कुल अफ एजुकेसनले सञ्चालन गर्ने कार्यक्रमले पारेको प्रभाव सुरुवात सँगसँगै एउटा प्रभावकारी रहेको मैले महसुस गरेको छु। यसलाई निरन्तरता दिनको लागि र प्रयोगलाई अझ व्यवहारिक बनाउनको लागि आफ्नो एल्मोनाइन एसोसिएसन समेत घोषणा गरेको र एउटा उत्सव मनाएकोमा यसको दीर्घ जीवन र नेपालको प्रगतिको लागि उल्लेखनीय अगुवाई गर्न सकोस्, त्यही शुभकामना सहित मलाई यस कार्यक्रममा प्रमुख अतिथिको हैसियतले आमन्त्रण गर्नुभयो र मलाई धेरै जिम्मेदारी अन्तर्गत कानुनमा रहेका कमीहरू, त्यसमा पनि अहिले सिटिभिटी र टिभेट टिभेटमा रहेका अन्तरहरूलाई छिटै अन्त्य गर्नको लागि सुझावहरू दिनुभएको छ। यी कुराहरूलाई समेत ध्यानमा राख्दै फेरि पनि यो अवसरलाई उपयोग गर्दै तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नेटी 365, निरन्तर तपाईसँगै।